माछी आइसक्यो त गङ्गु।
ओहो, ऊ आयो।
ए गङ्गु, के भइरहेछ यार? ओके गङ्गु, आमा, मैले भर्खर नयाँ नयाँ खबर पाइरहेको छु क्या गङ्गु, बुझेनौ?
हेलो।
त्यो खबरले मलाई क्या, मलाई त्यो खबरले क्या कस्तो किन किन चाहिँ मेरो लागि चाहिँ हो कि क्या जस्तो भइरहेछ क्या गङ्गु, बुझेनौ?
हजुर, भन्नुहोस् न। हो र?
गङ्गु,
हजुर, भन्नुहोस् न।
त्यो खबरले चाहिँ मलाई किन मलाई भित्रैबाट चाहिँ छ नि गङ्गु, तिमी अहिले कहाँ छौ?
हजुर।
तिमी
जोन चाम्मेको कन्सर्ट हुँदैछ यहाँनिर, गीत सुनिरह।
कहाँ? अनि तिमी जाउ न अनि गङ्गु, किन नगएको यार? म भएको तिमीलाई लिएर गइसक्थ्यौ म कस्तो द्याट।
के गर्नु जिन्दगीमा, मलाई कसैले लाँदैन।
गङ्गु टाढा पऱ्यो क्या, टाढा भयो क्या, बुझेनौ? तिम्रो मेरो डिस्टेन्स भयो क्या।
कस्तो दामी गाउँदैछ क्या जोनले, कसम भनेको।
केटा कुन ठाउँमा कन्सर्ट? बिर्ता मोडमा हो, बिर्ता मोडमा।
ल तिमी र म, तिमी र म है, उसलाई एक्लैलाई ठोक्नु।
ल सारा र म टिम, ल सारा र म टिम।
ल दुईटा दुईटा म्याच दुईजना लगाउनु त।
दुईटा मोड हो।
कस्तो दुइटा के लगाऊ? बिर्ता मोडमा भइरहेछ।
ऊ र मलाई।
एकछिन एकछिन
अनि मेरो भोलि छ कि, त्यही भएर म गल्छु भनेर हो कि।
प्रधान भाइ,
फेरि दाजुभाइ पो आएछ त हौ।
दाजुभाइ कहीँ टुट्दैन क्या, बुझेन?
ल ल ल गर् सारा र म, ऊ र के अरे ऊ प्रधान र ऊ।
प्रधान भाइ,
एकैछिन एकैछिन एकैछिन।
हजुर हजुर हजुर।
प्रधान भाइ, आम्मा जसले जित्छ नि
हाई गङ्गु, हजुर दाइ भन्नु।
हेलो, नमस्ते।
एक गेम स्टार्ट स्टार्ट एक्सेप्ट एकछिन एकछिन एक्सेप्ट अनि व्यवस्था।
जेबे दाइसँग कुरा गरौँ म। गङ्गु एकछिन ब्रो, ए जेबे दाइ एकछिन।
हामीले जित्यो भने त व्यवस्था हो क्या लामो, हामीले जित्नु पऱ्यो त सेक्नु पऱ्यो क्या, बुझेनौ? टाइप सेयर
हुन्छ, सुरुमा जितौँ ल।
गङ्गु गङ्गु
माथि आग।
हजुर।
गाइस डबल ट्याप हान्नु, डबल ट्याप। ए मेरोमा त
ओए
तिमी राम्री छौ,
खुसीको डबल ट्याप।
प्रधान, गङ्गु यस्तो सिङ्गल भएछ कि उता कोही कन्सर्ट त्यहाँ हुँदा हुँदा पनि ऊ एक्लै तडपेर बसिरहेको रहेछ भनेपछि कस्तो चाहिँ भइरहेको होला भित्र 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 कस्तो चाहिँ मा प्रधान, बुझेनौ?
तिमी राम्री छौ। जेबेन दाइ सुन्नु सुन,
त्यहाँ म भएको भए गङ्गुलाई मैले के म लगेर हात समातेर अँगालो मार्दै टक्क हामी जोन राईको कन्सर्ट अगाडि भिआइपी सिटमा दाईसँग कस्तो दामी भइरहेको हुन्थ्यो होला।
बुझेँ दाइ। दाइ म जेबेन दाइ तपाईँ सिङ्गल हो? जेबेन दाइ,
तर माखी आग
जेबेन दाइ तपाईँ सिङ्गल हो?
म सिङ्गल, कस्तो म सिङ्गल हो त, कस्तो कुरा गरेको लामो।
गङ्गु तिमी पनि सिङ्गल हो? गङ्गु are you single?
ओए म चाहिँ उता ओए एकछिन एकछिन ओए रन
यो जेबेन दाइ, जेबेन दाइ, जेबेन दाइ,
होइन होइन, त्यहाँ केही न केही हुँदैछ यार,
गाइस डबल ट्याप हान्नु।
त्यहाँ केही न केही हुँदैछ।
गाइस, डबल ट्याप हान्नु पर्यो जिन्दगीमा। होइन, मैले
Gangu are you single?
हजुर, no no sorry No.
You not single? ल जेबेन दाइ,
मुटुमाथि ढुङ्गा राखी म आम्मा जोन राई होइन, म नारायण गोपालको चाहिँ कन्सर्ट जान्थेँ अब चाहिँ आम्माको समय।
who is your boyfriend? जेबेन दाइ, मैले ट्राई चाहिँ गरेको होइन, अब गङ्गु सिङ्गल छैन, मैले के गर्नु?
टाढो घुम्दा घुम्दै कति पुग्यो?
जेबेन दाइ कुरा गर्नु गङ्गुसँग।
मलाई अब मलाई कस्तो तनाव भइसक्यो क्या, गङ्गुले मलाई कस्तो टेन्सन दियो क्या।
तपाईँको क्रस, तपाईँको क्रस होइन गङ्गु?
अँ
कुरा गर्नु नि त।
त्यहाँ साइडबाट हजुर भइरहेछ क्या, म कसरी कुरा गर्नु हौ लामो प्रधान?
के भनेको?
अनि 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 त्यहाँ लामो सुन न म्याच कस्तो नबुझेको हौ।
अनि तपाईँको क्रस हो गङ्गु, अस्तिदेखि मलाई के
गाइस डबल ट्याप हान्नु।
केटाहरूले मलाई फसायो क्या, बुझेन?
एकछिन चुप न हो सारा, सारा एकछिन चुप न प्लिज।
के म बोलेकै छैन के, चुप भर्खर बोल्दैछु। अचम्म
तिमी कस्तो ट्याप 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 गरेको एकछिन हामीलाई बोल्न देऊ न। ट्याप ट्याप कस्तो ट्याप ट्याप?
के चाहिँ बोलिरहेछ र? ल बोल्नु न सुनिता रहेको त नि, डबल ट्याप हान्नु न भन्नु त परेन।
गङ्गु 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 सुन न,
बोल्नुपर्छ होइन सारा, बोल बोल बोल।
त्यही भने।
होइन होइन गङ्गु सुन न, तिमीले यहाँ देखिरहेको छ नि हाङ्गु लामा?
हजुर।
सो हाङ्गु लामा चाहिँ अहिले सिङ्गल हो होइन?
हजुर।
And like he likes you, he's like you are his crush.
Okay.
So like I was wondering तिमी सिङ्गल हो भने यतिकै लागि फेमी तिमी सिङ्गल हो भने सिङ्गल भन्दा हुन्छ क्या, cause he's a good guy too. तिमी सधैँ तिम्रो फोटो पनि छ दाइको ग्यालेरीमा होइन?
हेलो हो, नबोल भनेर हो क्या?
Like there is Gangu. Damn Gangu, L net गङ्गुको L net, गङ्गुको एल नेट।
मा केटाहरूले मलाई कस्तो ऱ्याक भयो यार गङ्गु। गङ्गु तिमी कन्सर्ट चाहिँ किन नगएको भन त?
किन किन
ए, नेटै कस्तो अड्किरहेछ यार उता।
म एक्लै भएँ क्या, त्यो भएर।
गफ नगर्ने, तिमी एक्लो छँदै छैनौ। तिम्रो खै त अनि?
मेरो त लास्ट डेटै सकेछ।
एल जेबेन। ड्याम, केटा छ साइडमा गङ्गुको। जेबेन दाइ, गङ्गुको साइडमा केटा छ।
बोयफ्रेन्ड छ अरे हौ, बोयफ्रेन्ड छ अरे भनिरहेछ त।
गङ्गु, तिम्रो बोयफ्रेन्ड छ?
भनिरहेछ त बोयफ्रेन्ड छ भनेर अघिदेखि।
जेबेन दाइ, त्यसो हामी निस्क्यौँ जेबेन दाइ।
अँ, काम छैन बसेर।
दाइ, म तँलाई गङ्गु, म गङ्गु लाइक कि म तँलाई गङ्गुभन्दा राम्रो केटी खोजिदिन्छु, टेन्सन नलिनु।
कसम?
या, गङ्गुभन्दा राम्रो केटी म खोज्छु तँलाई, टेन्सन नलिनु।
होइन, मलाई गङ्गु मनपर्छ क्या, मलाई गङ्गु मनपर्छ हौ, मलाई गङ्गु नै मनपर्छ हौ।
निस्किनु जेबेन दाइ, म अहिले खोज्छु तँलाई गङ्गुभन्दा राम्रो। तर गङ्गुको बोयफ्रेन्ड छ नि त, गङ्गुको बोयफ्रेन्ड छ।
फेरि
बुझ्नु क्या जेबेन दाइ, त बुझ्नु क्या, बोयफ्रेन्ड भएको केटीहरूलाई फ्लर्ट गर्ने होइन क्या, बोयफ्रेन्ड भएको केटीलाई फ्लर्ट गर्ने होइन, बोयफ्रेन्ड नभएको केटीलाई फ्लर्ट गर्ने।
होइन, मलाई फेरि खाली पोस्ट मनै पर्दैन, बोयफ्रेन्ड त इजी हो नि त, मलाई इजी चिज मन पर्दैन क्या, मलाई अलिक हार्डै होस् क्या फेरि, बुझेन होला म।
म्याक्स म तँलाई कति सम्झाउनु एउटै कुरा।
मलाई हार्डै, मलाई अँ गङ्गु चाहियो मलाई।
भनेपछि तँलाई गङ्गु नै चाहियो। अनि कुरा गर्नु त लामो कुरा गर्नु त।
सबैसँग इजी भयो भने त सबैसँग भइगयो नि त, त्यो मजै भएन नि, तर हल्का हार्ड होस् क्या, बुझेनौ?
ल ल ल ल ल, कुरा गर्नु, कुरा गर्नु, त्यसो कुरा गर्नु।
गङ्गु सुन न।
भइगयो त उहाँ के होइन, उहाँले तपाईँलाई खोजिदिनुहुन्छ अरे, मेरो त बोयफ्रेन्ड हुनुहुन्छ।
होइन हौ, म तिम्रो दुइटै डिजर्भ गर्छ क्या फेरि, बुझेनौ?
यो
हो र?
यप।
तिमीलाई जसले Gangu यस्तो गर न, तिमी दुइटैलाई डेट गर होइन, दुइटैलाई डेट गर, जसले तिमीलाई सक्छ, जसले तिमीलाई सक्छ, माया गर्न सक्छ, तिमीलाई जसले धेरै माया
Thank you so much. हजुर।
ओइ, मैले इजी हो क्या, गङ्गुलाई कस्तो माया गर्न सक्दैन हौ, इजी हो क्या, मैले कस्तो कुरा गरेको brother।
गर्छ तिमीलाई होइन, like anyone that makes you feel good, तिमी त्यही केटासँग जाऊ क्या, बुझ्यौ नि मलाई।
मैले अति बाबा माया गरिदिन्छु हौ, गरेपछि बा अति ढिट माया गरिदिन्छु हौ, कस्तो नबुझेको हौ प्रधान ल्याम्स,
अन्त मसँग कुरा गरेर हुन्छ, उसलाई भन्नु, उसलाई सम्झाउनु न,
थाम्नै नसक्ने माया पाउँछ हौ।
अनि सम्झाउनु नि त उसलाई, भन्नु नि त उसलाई डाइरेक्ट, तपाईँलाई जति माया लाग्छ डाइरेक्ट भन्नु न, कोही केटीको माया लाग्छ भने डाइरेक्ट भन्ने।
तर होइन त्यहाँ गङ्गु होइन, गङ्गुले पनि सोच्नु पऱ्यो नि त, गङ्गुले पनि सोच्नु पऱ्यो नि त फेरि, त्यो हो नि त कुरा। त्यो गङ्गुले पनि पहिला पहिला यसरी सोच्नु पऱ्यो हल्का, ए हो कि क्या हो जस्तो हुनु पऱ्यो नि त गङ्गुले पनि, म मात्रै भएर भएन नि त, बुझेनौ ल्याम्स।
त्यो नि हो, त्यो नि हो।
अनि ऊ कहाँ झापामा, फेरि यता काठमाडौँ, अनि हल्का त्यहाँ पनि समस्या पनि त्यहाँ पनि छ नि त फेरि, डिस्टेन्स पनि भयो नि त।
तपाईँ डाइरेक्ट
तर म के गरी झापा भएको भए
म फ्लाइट, म टिकट काट्ने काम मेरो, टिकट काट्ने काम मेरो।
टिकट मुजी एक दिनको लागि मात्रै, एकछिनको लागि मात्रै भएर भएन नि त, हुनु पऱ्यो नि त एभ्री डे टाइप सेट।
तपाईँ 5 मिनट हो तपाईँ म्याक्स।
माच्ने कस्तो कन्डो कुरा गर्छ हौ लामो, यस्तो नबोलौँ ल फेरि, त्यही यस्तो नबोलौँ ल फेरि, त्यही यो यस्तो नबोलौँ है फेरि, प्रधान मैले भनिरहेछ है।
यस्तो नबोलौँ ल। हेलो। है, यस्तो नबोलौँ होला प्लिज। जेन्युन भएर बोलौँ होइन, त्यति कुरा हो।
तर
लाइक मैले हजुरहरूको लागि पनि मैले हेरिरहेको हो होइन, ठिक छ आफ्नो बोल्नु पायो, तर लाइक के भन्न
यो जेबेन दाइ
गङ्गु तिमी ढुक्क बस न,
चाहन्छु त्यही हो।
कसम म त्यही भनेको जेबेन दाइ, तपाईँ
म छु हौ, तिमी ढुक्क बस न, म
होइन,
कस्तो के गरेको जेबेन दाइ, चिल, त्यही सम्झाएको मैले जेबेन दाइ तपाईँलाई।
छु त गङ्गु।
मैले झापादेखि काठमाडौँ 5 मिनट त फ्लाइट हो भनेको क्या, 5 मिनटको फ्लाइट होइन,
तर गङ्गु
5
5 मिनटको
25 मिनट,
मिनट होइन नि,
फ्लाइट होइन,
25 मिनट,
45 लाग्छ अहिले त।
5 मिनट हो फ्लाइटमा, 5 मिनट हो,
25 मिनट हौ लामो, अस्ति पुगेर आइसक्यो म।
25 मिनट। दाइ, मैले गाडी भनेको होइन हौ, प्लेन भनेको, प्लेन, प्लेन, एरोप्लेन।
एरोप्लेनमा 45 रहेछ, 45 रहेछ, 45 रहेछ, 45, 45 मिनट।
45,
45।
45 कहिलेकाहीँ 1 आवर नै लाग्छ ढिलो भएर।
जेबेन दाइ।
तर के छैन, 1 our easy हो कि तर।
Gangu, can ask a question?
हुन्छ।
So like Gangu, तिमी नठगी भन ल।
हजुर हुन्छ।
मलाई थाहा छ तिम्रो बोयफ्रेन्ड छ होइन,
हजुर।
अनि मलाई थाहा छ तिमीले माया गर्छ तिम्रो बोयफ्रेन्डलाई, तिम्रो बोयफ्रेन्डले पनि तिमीलाई माया गर्छ होइन।
हजुर हजुर।
तिमीलाई गङ्गुले थाहा पाइसक्यो त्यो कोही क्वेसन हो भनेर।
तर एउटा क्वेसन सोधौँ गङ्गु,
अनि भन्नुहोस् न।
तिम्रो बोयफ्रेन्ड ह्यान्डसम कि म?
हजुर?
गफ सुन्नु मजा आउँदैछ।
तिम्रो बोयफ्रेन्ड ह्यान्डसम कि म?
अभियसली मेरो बोयफ्रेन्ड हो यो त अलिकति।
ओइ हाङ्गु लामा ह्यान्डसम कि म?
यो त हजुर।
ए मा झ्याक्ने लामो कस्तो कन्डो क्वेसन सोधिरहेछ हौ लामो जस्तो।
हाङ्गु लामा ह्यान्डसम कि म?
होइन, अभियसली मेरो बोयफ्रेन्ड आउँछ, सबै कुरा मेरो बोयफ्रेन्ड आउनुहुन्छ होइन।
यो दाइ जोकिङमा रोक्न।
कस्तो हेर्न उही कस्तो जोत कुरा हानिरहेछ यार लामो जस्तो।
यो कहाँ होइन, गङ्गु, गङ्गु,
हजुर।
तिमीलाई म कस्तो लाग्छ? ह्यान्डसम लाग्छ?
गङ्गा, ए गङ्गा भनेको छ, गङ्गु, त्यो गङ्गु तिम्रो नाम चाहिँ के, किन चाहिँ गङ्गा चाहिँ कसरी भयो हौ?
सिरियसली।
Gangu, do you think I look good?
मेरो नाम गङ्गै हो हजुर।
Gangu, do you think I look good?
गङ्गा हो तिम्रो नाम?
हजुर।
त्यो त गङ्गा देख्छ त फेरि नाम भन्दा यता। तर यो ओके ल।
जेभेन दाइ रोक्नु न हौ, जाउँ न। यो। Oh my God.
Miss beauty match नलेखा कान्छा comment.
Gangu, do you think I look good?
तर
Do you think I look good?
माछिक्ने बोयफ्रेन्ड नै मुजी राम्रो छ अरे क्या, लामो बोयफ्रेन्ड नै राम्रो छ अरे उसलाई मुजी कस्तो सोधिरहेछ 1 करोड लामो।
Sorry, sorry, sorry. Sorry, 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 sorry. Sorry.
तर सार तिमीहरू साथी कसरी भयो साँच्ची?
चिन्छ कि एउटा मैले पहिलेदेखि, पहिला हामी लाइफमा जोइन हुन्थ्यो।
ए तर केटा म अहिले बर्तमान भएको कसम यार, मैले लिएर गइसक्थेँ गङ्गुलाई उता कन्सर्टमा कि। तर
दाइ नाम पनि मिल्छ क्या, तपाईँको नाम हाङ्गु, उसको नाम गङ्गु, मिलिरहेको छ क्या नाम। अनि बिस्तारै हाँस नि त हौ, कत्रो आवाज निकालेको।
यो आमा
बिस्तारै हाँस
मेरो पनि हान्नु न हँसिला के
मामा
बिस्तारै हाँस।
तपाईँहरूले धोपी खाए त नि। ल गङ्गुले गङ्गुकोबाट खतरा सपोर्ट आयो नि त।
म निस्के, ओइ गङ्गु, ओइ गङ्गु र सारा निस्के गएर अहिले हामी प्रधान back.
हाम्रो
ल ल जाम ल, bye bye.
Alright, take care Gangu, stay safe, take care है त, पिस आउट। सुत त टाइम मिलाएर व्यवस्था गरेर आ यत्रो सुनिरहेछौ तिम्रो।
Bye bye.
ल Gangu, take care, bye bye.
Gangu
कस्तो लामो र मैले मुजी केटा हो, कसम हौ, कसम होला यार मुजी भने होइन। रन अघिसम्म मैले छैन भनिरहेको थिएँ यार, लामो अघिसम्म बोयफ्रेन्ड छैन भनिरहेको थिएँ लामो। आमा मामा ठोक्को ठाउँ बोय आम्मा चिनी।
दा अरा माइनस भयो यार हाम्रो, जेन त अरा पुरै माइनस भयो हाम्रो।
मैले यस्तो एक्सपेक्टेसन बोकेर गइरहेको थिएँ मुजी, यस्तो एक्सपेक्ट गरेर ओ अब मैले
मलाई पनि लाग्यो गङ्गु, मलाई अनि उसको ब्रेकअप भएको भनेको होइन अनि
माछी सबैले त्यही भनेको थियो मलाई त। मान्छे डिएम मलाई त कमेन्टभरि मेन्सन हानेर अह you gotta pull up bro भनेर माछी र
पुरै गङ्गु रोइरहेछ चलिरहेको थियो मेरोमा, गङ्गु रोइरहेछ, उसको ब्रेकअप भयो चलिरहेको थियो।
मेरोमा पनि हौ सेन्टी छ स्याड छ गङ्गु भनिरहेको थियो।